हेलो, नमस्कार। म गोविन्द बहादुर धामी, माध्यमिक तहको विज्ञान तथा प्रविधि विषय शिक्षक। र मैले यो भिडियोको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईहरुलाई एउटा क्वेसन सोच्न चाहिँ भनिहालेँ। तपाईहरुले कक्षा 10 को अप्टिक्स जुन तरङ्ग पाठ छ, त्यो पाठ अन्तर्गतका जुन अप्टिक्स पोर्सनको जति पनि एक्सपेरिमेन्टेसन गर्नुपर्ने कुराहरू छ, तपाईहरुले कसरी गर्नुभएको छ र त्यो एक्सपेरिमेन्टेसन गर्दाखेरि कठिनाइहरू के के भोग्नु भएको छ र त्यो एक्सपेरिमेन्टेसनहरू गर्नको लागि ल्याबमा कतिको रिसोर्सेसहरू उपलब्ध छ र त्यो कुरा सोचिसके पछाडि सायद हामी प्राय नेपालको कन्टेक्स्टको सामुदायिक प्राय सबै सामुदायिक स्कुलहरूमा सुविधा सम्पन्न प्रयोगशालाहरू प्राय कमै छन्। त्यसमा पनि अप्टिक्सको सिमुलेसनहरू, अप्टिक्सको एक्सपेरिमेन्टेसनहरू गर्न मिल्ने ल्याबहरू प्राय थोरै स्कुलहरूमा हुन सक्छ होला। मेरो विद्यालयमा पनि अप्टिक्सको एक्सपेरिमेन्टेसन गर्न सक्ने खासै त्यस्तो खालको एक्सपोजर छैन, ल्याब टुलहरू छैनन्, डार्क रुम छैन, जसको कारणले गर्दा मैले भोगेको एउटा समस्या लाई मैले सिमुलेसन बनाएर विद्यार्थीहरूलाई देखाउन सक्ने, चलाउन सक्ने गरी एउटा सिमुलेसन तयार गरेको छु, जसमा यो तपाईहरूले इन्टरफेस देख्नुहुँदैछ, जसमा यो थुप्रै बटनहरू छ। यतापट्टि ल्याङ्ग्वेज चुज गर्न मिल्ने बटन छ। नेपालीमा क्लिक गर्नुभयो भने नेपाली मिडियममा सबै क्यानभास चेन्ज हुन्छ र यता इङ्ग्लिसमा थिच्नुभयो भने इङ्ग्लिसमा चेन्ज हुन्छ। र अब यो सिमुलेसनमा मैले कन्भेक्स लेन्सबाट इमेज बन्दाखेरि, रिफ्र्याक्सन हुँदाखेरि इमेजहरू अब्जेक्ट लेन्सबाट कता हुँदाखेरि कता बन्छ भन्ने कुरामा प्राय हामी ल्याबमा यो कुराहरू देखाउन अलिक गाह्रै पर्छ। त्यही भएर सिमुलेसनबाट गर्न पनि सकिँदो रहेछ भन्ने खालले यो एआईको हेल्पबाट मैले एउटा यो खालको सिमुलेसन तयार गरेको छु। र यो सिमुलेसन कस्तो लाग्यो, यसमा केही थप्न मिल्ने कुराहरू पनि हुन सक्छन्, त्यो कुराहरू छन् भने कृपया सजेस्ट गर्नुहोला। र मैले अब कुनै पनि ढिलो नगरी यो के के छ, कसरी चलाउने भन्ने बारेमा यता म तपाईँहरूलाई जानकारी दिन्छु। र सुरुमा रिसेट गरेँ मैले। र यसपछि यो वस्तु अनन्तमा हुँदाखेरि हेर्नु त, यता अनन्तबाट आएको लाइट रेहरू रिफ्र्याक्सन भइसके पछाडि, आवर्तन भइसके पछाडि यो फोकसमा इन्टरसेक्ट भयो र आकृति यहीँ बन्छ र यो आकृतिका विशेषताहरू वास्तविक आकृति बन्दो रहेछ अनि अत्यन्तै सानो बन्छ र आकृति चाहिँ एकदमै पोइन्ट फर्ममा बन्छ भन्ने चाहिँ हो। त्यसपछि अब यसलाई हामीले 2F भन्दा थोरै पर राख्यौँ भने अब्जेक्टलाई यो चाहिँ आकृति एफ र 2F को बिचमा बन्यो, वास्तविक आकृति बन्यो, उल्टो आकृति बन्यो र आकार वस्तुभन्दा सानो बन्यो। त्यस्तै हामीले अब्जेक्टलाई 2F मा राख्यौँ भने ठ्याक्कै यता 2F मै बन्छ, उल्टो बन्छ र उही आकारको बन्छ, बराबर आकारको बन्छ। र त्यसै एफ र 2F को बिचमा राख्दाखेरि यता 2F भन्दा पर बन्दो रहेछ अनि वास्तविक र उल्टो आकृतिहरू बन्दो रहेछ। यसरी चाहिँ हामी यो खालको सिमुलेसनबाट बच्चाहरूलाई सिकाउन सक्न चाहिँ सक्छौँ है। यसै तरिकाले हामी कन्केभ लेन्सको पनि सिमुलेसनबाट यो कुराहरू बनाउन सकिन्छ। र यो यतापट्टिको यो स्लाइडरबाट यसरी यहाँबाट पनि हामी वस्तुको स्थानलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ है। यसरी जस्तो यो ठ्याक्कै यता यसरी चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ है। र तपाईलाई यो फाइल चाहियो भने कृपया कमेन्ट गर्नुहोला, म तपाईहरूलाई यो सिमुलेसन फाइल चाहिँ पठाइदिन सक्छु। र हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो र कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है। हस्, thank you.